नमस्कार, ह्याप्पी गुड मर्निङ डिएक्सन। मेरो प्रिय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, सर, मिस, म्याम, गुरुवर्गहरू, यति बेला म बागमती प्रदेश, रामेछाप जिल्ला, सुनपाती गाउँपालिका, वडा नम्बर 2 राम्चेबाट, मतलब आफ्नै जन्म ठाउँ, म जन्मिएको ठाउँ अनि मैले टेकेको बाटो, मैले टेकेको माटो र मेरो आफ्नो घर परिवार समाज अहिले कस्तो छ, यो अवस्था म हजुरहरूलाई देखाउन अनुमति चाहन्छु। किनकि हिजोको दिनहरूमा गाउँ कस्तो थिए, आजको दिनहरूमा गाउँ कस्तो छ भन्ने कुरा थोरै देखाउने अनुमति चाहन्छु। यहाँ धेरै जसो चाहिँ हाम्रा गाउँका हाम्रा थुप्रै हाम्रो चाहिँ समाजका हाम्रा आफन्तहरू चाहिँ सबै मतलब काठमाडौँतिर चाहिँ अहिले घरहरू छोडेर सबै चाहिँ काठमाडौँतिर गइसकेको अवस्था छ। पहिला पहिला हामी सानो हुँदाखेरि यही घर, यही बाटो, यही माटो र यही बारीहरू कस्ता थिए, यी घरहरू कस्ता थिए, अहिले सबै जसो घरहरूमा तालचा लागिसकेको छ र बारीहरू सबै यसरी धान गहुँ झुल्ने बारीहरू सबै बाँझो भएको छ। सम्भव भए त्यो बारीहरू पनि देखाउने छु। बारीहरू यो घरभन्दा अलिकति केही टाढो हुने भएको कारणले गर्दाखेरि म अब हजुरहरूलाई यो म हिँड्ने बाटो र हाम्रो यहाँ चाहिँ ढोकामा बन्द भएका ढोकाहरू, यी घरहरू हाम्रो समाजका देखाउने अनुमति चाहन्छु। अब म हजुरलाई भिडियो देखाउने छु अनि हजुर पनि मसँगै रहनुहुनेछ। मेरो प्रिय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, सर, मिस, म्याम, गुरुवर्गहरू, यस्तो छ हेर्नुहोस् हाम्रो चाहिँ यो गाउँ, यो बाटो चाहिँ आज नै मैले सफा गरेको हो। यहाँ धेरै झार जङ्गलहरू थियो, नहोस् पनि कसरी, किनकि यहाँ सफा गर्ने मान्छे कोही पनि थिएनन्। किनकि हाम्रो मम्मू अब धेरै वृद्ध भइसक्नु भएको छ र मम्मीले आफ्नै टेक केयर गर्न पनि मम्मीलाई एकदम गाह्रो पर्छ। अनि यस्तै छ। म चाहिँ अहिले हाम्रो लावे टोलमा चाहिँ प्रवेश गरिसकेको छ। यहाँ घरमा चाहिँ हजुरआमा बसिनुहुन्छ, यहाँ एकजना हजुरआमा बसिनुहुन्छ। अब यतापट्टि जाँदैछु। यतापट्टि चाहिँ धेरै घरको हाम्रो नेवार भनेपछि नेवार भाषा बोल्नुपर्छ। हामीले चाहिँ बाउबाजेले नबोलेको कारणले गर्दाखेरि हामीले चाहिँ भाषाहरू बोलिँदैन। त्यो भएको कारणले गर्दाखेरि अब काठमाडौँतिर त नेवार पनि होइन कि क्या हो भनेर नै भन्छ होइन। किनकि यो दोष I hope हाम्रो होइन, हाम्रो चाहिँ पुस्ताहरूको हो भनेर भन्न चाहन्छु। यहाँ चाहिँ यो घरहरू सबै यस्तो छ। यो पनि हाम्रो एकजना अजीको घर हो। काकाहरू कोही तल गाउँमा बसिनुहुन्छ, तल बेसीमा, अनि अब भाइहरू सबै, भाइ बुहारीहरू सबै काठमाडौँ बसिनुहुन्छ। यो पनि हाम्रो एकजना हाम्रो चाहिँ अजीको घर। यो घरमा पनि चाबी लगाइसकेको छ। यहाँ पनि पुरै झारहरू उम्रिसकेको छ। अनि यता किनकि काकाहरू सबैजना काठमाडौँ बसिनुहुन्छ। अब काकाहरू सबै ठुल्ठुला बिजनेसम्यानहरू बनिसक्नुभयो। त्यही भएको कारणले गर्दाखेरि सबैजना सहरमा। यहाँ यस्तै छ। काका के गर्दैछिन्छ हजुर? हाम्रो एकजना काका होइसिन्छ। कति बेला आइसिनु भयो हजुर? काका त्यहाँ बसिराख्नु भएको छ। हाम्रो गाउँघर चाहिँ पुरै यस्तो पुरै झारै झार झारै झार झारै झारले भइरहेको छ। यहाँनिर चाहिँ फेरि पुरै साग यस्तरी मजाले फुलेको छ। हाम्रो काका होइसिन्छ। कति बेला आइसिनु भयो हजुर? ओके, अब फेरि पनि हामी हाम्रोमा चाहिँ एकजना चाहिँ काका बसिनुहुन्छ, उहाँ चाहिँ ड्राइभिङ गर्नुहुन्छ, त्यसैले यहाँ आइसिनु भएको छ। यता पनि चाहिँ हाम्रो हजुर होइसिन्न, यता पनि अझै नै बसिनुहुन्थ्यो। यहाँ पनि ढोका लक भइसकेको छ। हाम्रो गाउँ चाहिँ यस्तो छ अहिले चाहिँ। गाउँमा सबै पहिला यही गाउँहरू कति चाहिँ हुन्थ्यो, अहिले चाहिँ यही गाउँहरू सबै चाहिँ सुनसान भइसकेका छन्। सबैजना एकदमै स्वास्थ्य र शिक्षाको लागि, आफ्नो सन्ततिहरूको लागि र आफ्नो स्वयं उन्नति र प्रगतिको लागि चाहिँ धेरैभन्दा धेरै सबैजसो चाहिँ हाम्रो गाउँको हाम्रो आफन्तजनहरूले चाहिँ आफ्नो गाउँहरू छोडेर गइसक्नु भएको छ। यहाँ पनि काका हुनुहुन्थ्यो, यहाँबाट नि काका यो घरमा पनि चाबी लगाएर चाहिँ काकाहरू गइसकेका छन्। गाउँहरू पुरै सुनसान छ होइन। अब हुन त समय र परिस्थिति अनुसार चाहिँ चल्नु नै पर्यो, किनकि हामीहरू नपढेको कारणले गर्दाखेरि हामीलाई धेरै गाह्रो भएका छन्। त्यसैले गर्दाखेरि स्वास्थ्य शिक्षाको लागि, केही सहजको लागि र आफू स्वयं उन्नति र प्रगतिको लागि चाहिँ सबैजनाले सहरलाई नै रोजेका छन्। त्यसैले गर्दाखेरि गाउँघर अहिले चाहिँ यो घर यो बाटो सबै चाहिँ शून्य भएका छन्। अब यो शून्य बाटो सायद I hope मलाई लाग्छ धेरै वर्ष नै शून्य हुन्छ होला। किन भन्दाखेरि त अब सबै मानिसहरू गाउँबाट सहर प्रस्थान भएको छ स्वास्थ्यको लागि, समृद्धिको लागि, खोज अध्ययन अनुसन्धान र रिसर्चको लागि। पहिला यही खोला तर्न नसकिने खोला हुन्थे र अहिलेको हाम्रो घर पछाडिको जङ्गलहरू चाहिँ यस्तो छ। हामीहरू यो बारी सबै बाँझै छ, किनकि पहिला यहाँ हामीले कति खनजोत गर्थ्यौँ। यो हाम्रो बारी त होइन, यो हाम्रै काकाहरूको अजीहरूको बारीहरू हुन्। यिनीहरू सबै बाँझै छ बारीहरू। अनि यहाँ चाहिँ तल्लो घरमा चाहिँ यो चाहिँ किवी खेती लगाउनु भएको अरे, यो चाहिँ किवी खेती हो। अब जस परिवर्तन एउटा सुरु भएको छ, यो पनि एउटा परिवर्तन हो। हिजो चाहिँ मकै, कोदो, आलु, फापरहरू, पटास रोपिने बारीमा अहिले चाहिँ यो किवी चाहिँ एउटा नयाँ बिरुवा चाहिँ काकाहरूले ल्याएर रोप्नु भएको रहेछ। एकदमै खुसी लाग्यो यो बिरुवाहरू। अब चाहिँ यहाँ अरू अरू पनि बिरुवाहरू, नयाँ फलफुलको बिरुवाहरू हामी चाहिँ देख्न सक्छौँ। र यो पनि एउटा हाम्रो गाउँको र हाम्रो ठाउँको यो पनि एउटा परिवर्तन हो। यसमा नि हामीले चाहिँ खुसी हुनुपर्छ र उत्साहित हुनुपर्छ। र आगामी दिनमा अझै हामीले चाहिँ अब यो हाम्रो माटोलाई सुहाउँदो कुनै न कुनै प्रकारका फलफुलहरू, बिरुवाहरू चाहिँ हामीले लगायो भने चाहिँ राम्रो हुन्छ भन्ने मलाई नै लागेको छ। अनि भाउजू त यहाँ आएर बस्नु भएको रहेछ। यो चाहिँ हाम्रो नेवार टोलको चाहिँ यो नेवार समस्त नेवार परिवार के भन्छ मतलब यसरी चाहिँ यो हाम्रो यो भवन बनाउनु भएको छ। यहाँ चाहिँ कुनै पनि कुराहरू जस्तै अब बिहे भयो, छेउर भयो, कुनै पनि कामहरू हुँदाखेरि चाहिँ, सामाजिक कार्य हुँदाखेरि चाहिँ यो भवनमा चाहिँ गर्ने रहेछ र गर्छौँ। र यहाँभित्र सबै हामीलाई चाहिने आवश्यक सामानहरू सबै यहीँ छ। र यो बनाउँदाखेरि म त थिएन, यो भवन बनाउँदाखेरि जसको योजनामा, जसको पहल कदमीमा यो भवन बनाउनु भयो र मेरो तर्फबाट हजुर सबैजनालाई यो समस्त सबैजनालाई चाहिँ मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूको यो योजनामा यो सफल भएकोमा र हजुरहरूले सबैले शारीरिक, मानसिक, आर्थिक रूपमा जे जस तरिकाले चाहिँ सपोर्ट गरेर यो भवन बनाउनु भयो र मेरो तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो भवन बनेको छ। अस्ति भाइको बिहा पनि यही नै भएको थियो। त्यो भएको कारणले गर्दाखेरि यस्तो छ हाम्रो चाहिँ यो घरभन्दा पछाडिको जङ्गल हो, घरै पछाडि चाहिँ हाम्रो जङ्गल छ। हामी चाहिँ यही जङ्गलमा चाहिँ सानो सानोमा खाने खेल्ने यही नै गर्थ्यौँ। र मेरो पनि यो जङ्गलसँगको सम्बन्ध छुटिएको करिब 20 वर्षभन्दा चाहिँ बढी भयो। त्यही भएर अहिले घुम्दै आइरहेको छु। के गर्दै हुनुहुन्छ हजुर? बसिरहेको छ। यहाँबाट चाहिँ भाउजू हुनुहुन्छ। मैले भिडियो बनाएको कि अब हजुरलाई पनि धेरै मान्छेले हेर्नुहुन्छ नि त। मेरो चाहिँ भाउजू हुनुहुन्छ, उहाँ चाहिँ जस्तै हाम्रो चाहिँ आमा पछिको आमा, उहाँ चाहिँ घरभन्दा टाढो यहाँ एक्लै आएर घाम तापिराख्नु भएको रहेछ। म आउँदाखेरि टक्क मैले भेटेँ, खुसी लाग्यो, धेरै समय पछाडि हजुरसँग भेट्न पाएँ। फेरि हजुर त काठमाडौँ जानुहुन्छ नि? ठिक छ, काठमाडौँ पनि म पनि सम्भव भयो भने भेट्न आउँछु। राम्रोसँग बस्ने हजुर। अनि यही हो, हजुरलाई धेरै धेरै धन्यवाद छ। यो भिडियोमा मैले देख्न पाएँ। म तलतिर जान्छु, हुन्छ ल, घाम तापेर बस्नु होला। हस्। उहाँ चाहिँ मेरो आफ्नो भाउजू हुनुहुन्छ। अनि भाउजूको अलिकति हेल्थ प्रब्लम हुनुहुन्छ, अनि उहाँ सकि नसकी यहाँ आएर बस्नुभएको छ। यस्तो छ, यो चाहिँ हाम्रो जङ्गल। अनि यो जङ्गल वास्तवमै एउटा शान्तिको क्षेत्र भएको छ। यहाँ कुनै हल्ला छैन, यहाँ कुनै डिस्टर्ब छैन होइन। हिजो यही जङ्गलमा चाहिँ धेरै खालको हल्लाहरू हुन्थे, त्यो भएको कारणले आज चाहिँ त्यस्तो छैन। यहाँ चाहिँ यो गाउँ, यो जङ्गल, यो बाटो चाहिँ पुरै नै एकदमै शान्त भएको छ। किनकि यो बाटो र यो माटोमा हिँड्ने धेरै मानिसहरू चाहिँ आफ्नो उन्नति, प्रगति र आफ्नो सन्ततिको लागि उच्च शिक्षाका लागि सबैजना चाहिँ सहरतिर प्रस्थान गरिसक्नु भएको छ। अनि त्यो भएको कारणले गर्दाखेरि आज चाहिँ यो गाउँ वास्तवमै एक प्रकारको शान्ति क्षेत्र भएको छ। यहाँनिर एकदमै सुनसान छ। यो बाटो अनि यो माटो सहित यो बाटो र यो माटोले पनि नयाँ परिवर्तन, नयाँ जेनेरेसन को माग अनि यो अपेक्षा गरेको जस्तो लाग्छ। समय र परिस्थिति अनुसार हरेक कुराको नयाँ नयाँ कुराहरू भइ नै रहन्छ। अब नयाँ कुराको माग हुन्छ, त्यो माग अनुसारले चल्न नै पर्ने हुन्छ। अब हिजो बाबाहरूको पालामा फरक थिए र हाम्रै पालामा पनि हामीले 2 दिनको बाटोमा हामीले भारीहरू बोकेर, मतलब आफ्नो घर चलाउने कुराहरू चाहिँ हामीले भारी बोकेर ल्याउनु पर्थ्यो। आज समय र परिस्थितिले गर्दाखेरि चाहिँ आज चाहिँ हिजो कालिज हिँड्ने बाटोहरूमा, चराहरू हिँड्ने बाटोहरूमा यो समय, परिस्थिति र आवश्यकताले गर्दाखेरि गाडीहरू गुडिरहेको छ र अहिले चाहिँ घर घरमै गाडी आइपुग्ने भएको छ। यही कुरा छ। अब यहाँ फेरि म एक राउन्ड घुमेर यहाँ आइसकेँ। म अब हाम्रो काकाको घरमा आइपुगेका छौँ। यहाँ चाहिँ हाम्रो भाइ छ। यहाँ भाइ पनि आफ्नो घरमा के काम भएको कारणले गर्दा चाहिँ उहाँ घर आउनुभएको छ।
तातो तातो है।
वास्तवमा गाउँ चाहिँ एकदमै सुनसान छ। उहाँ त धेरै समय उहाँ पनि सहरमै बस्नुहुन्छ अनि अहिले चाहिँ सहरबाट चाहिँ घरमा आउनुभएको छ र उहाँको विचारमा चाहिँ पहिलाको गाउँ र अहिलेको आफ्नो गाउँ कस्तो लाग्छ, म मेरो भाइलाई सोध्ने पनि छु। नमस्कार मेरो भाइ, बाउ छोरा के गर्दै हुनुहुन्छ?
नमस्कार नमस्कार।
हामी चाहिँ यसो भिडियो बनाउँदै आएको कि गाउँको।
ल ठिक छ, धन्यवाद।
र के छ हजुरको खबर, सन्चै हुनुहुन्छ नि?
मेरो खबर ठिक छ, गाउँको खबर बेहालत छ।
के छ ल उठेर हजुरले बताइसक्नु त हाम्रो गाउँको खबर।
के हो हाम्रो गाउँ यस्तै छ नि।
ल कस्तो छ मेरो छोरो?
हाम्रो गाउँमा अहिले सुनसान छ हेर्नुहोस्।
यतातिर फर्किँदाखेरि आफ्नो घरतिर फर्क्यौँ न त। ए यो हाम्रो घर
हाम्रो गाउँ अब अहिले खतम छ हेर्नुहोस्। अब पहिले पहिले गाउँमा चाहिँ अब विकास थिएन, मान्छे थियो। अहिले गाउँमा विकास छ, मान्छे छैन। घर घरमा रोड आएपछि, यहीँ रोड आएपछि ल हेर्नु, अब यहाँ घर छेउमा रोड आएपछि अब गाउँमा मान्छे बस्ने मान्छे छैन, रोडमै छ मान्छे छैन।
रोड आएर छ नि, रोडमा त सब मान्छे छ।
गाउँ सबै छोडिसक्यो, जग्गा जमिन सब बाँझो भइसक्यो। अब गाउँ छोडेर सब सहर केन्द्रित भयो मान्छेहरू। अब बिस्तारै बिस्तारै अब आउने सरकारहरूले चाहिँ सहर होइन गाउँ केन्द्रित बनाउनुपर्छ भन्ने मेरो सुझाव हो। अब मान्छेहरू गाउँ फर्को अभियान चलाउनुपर्छ।
सबैजना अब सहरमै केन्द्रित भयो अहिले। गाउँको जग्गा जमिन सब बाँझो छ अहिले। हेर्नुहोस्, गाउँमा खेतीपाती छैन अहिले, मान्छे छैन, गाउँमा सुनसान छ। त्यो भएको कारणले अब चाहिँ गाउँमा चाहिँ गाउँ फर्को अभियान चलाउनुपर्छ र गाउँमा केही विकास गर्नुपर्छ, गाउँमा केही गर्नुपर्छ अब युवाहरूले भन्ने मेरो भनाइ छ। गाउँ सुनसान भइसक्यो, अब आउने सरकारले गर्छ भन्ने मेरो आशा छ, आशा र भरोसा छ।
ओके, धेरै धेरै धन्यवाद छ मेरो प्यारो भाइलाई।
हस्, धन्यवाद।
किनकि यो सरकारले मैले भने अलिकति सुनेको थिएँ कि अब जमिन बाँझो राख्ने मान्छेहरूलाई चाहिँ जरिवाना तिराउने भने जस्तो कुरा सुनेको थिएँ, तर हाम्रो यो जमिन सब बाँझो छ। यो पहिला हामीले जोत्ने बारीहरू, कोदो रोप्ने, मकै रोप्ने, बतास रोप्ने, यी सबै बारीहरू जम्मै बाँझो छ। अनि यस्तो छ, उहाँले एउटा युवा मान्छेले युवा चेतनाको हिसाबले देशमा अथवा समाजमा के कस्तो हुनुपर्छ, समाज कस्तो अगाडि बढिरहेको छ गाउँ भन्ने कुरा उहाँले आफ्नो महत्त्वपूर्ण भनाइ, मेरो भाइ, उहाँ मेरो काकाको छोरा हुनुहुन्छ, भाइले चाहिँ जानकारी गराइसक्नु भएको छ। अझै पनि म हाम्रो यहाँनिर अघि माथिल्लो टोल देखाएँ, अब म फेरि तल्लो टोल हाम्रो दादाहरूको अनि निनीहरूको घरहरू देखाउँछु। यो बाटो पुरै सिस्नो गाडी भएको छ, यता हेरे पनि सिस्नो गाडी, उता हेरे पनि सिस्नो गाडी। अब काठमाडौँमा सही ठाउँमा भएदेखि यही सिस्नो पनि कति पैसा आउने हुन्थ्यो होइन, तर हाम्रो हेर्नुहोस् पुरै सिस्नै सिस्नो छ। अब यो समय परिस्थिति र आवश्यकताले गर्दाखेरि सबै कुरा यो सबै सिस्नो हेर्नुहोस् कति कति राम्रो छ यो सिस्नोहरू, सबै सिस्नो गाडी हो यो सबै। किनकि समय परिस्थिति आवश्यकता अनुसार मात्रै हरेक कुराको महत्त्व हुने रहेछ। त्यसैले म पनि गाउँमा आएको मौकामा मैले चाहिँ मेरो प्रिय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, सर मिस म्याम, गुरुवर्गहरूलाई मेरो आफ्नो जन्म ठाउँ, मेरो गाउँ र मेरो जन्म ठाउँ हजुरलाई मैले देखाउने आज्ञा र अनुमति चाहेँ। हाम्रो सबै हाम्रो गाउँका सबै मानिसहरू चाहिँ सहर केन्द्रित भएको कारणले गर्दाखेरि अब गाईबस्तु पनि छैन, घरमा मान्छे पनि छैन। हेर्नुहोस्, घरै घर छ तर यो घरमा कुनै पनि मानिसहरू छैन, किनकि यो घरहरू सबै शान्त भएर बसिरहेका छन्। सबैको घरहरूमा यसरी चाबी लागेको छ, जुन ढोकामा गए पनि चाबी लागेको छ, यो घरमा पनि चाबी, त्यो घरमा पनि चाबी, सबै ठाउँमा चाबी, बाटोभरि सबै सिस्नुको गाडी नै गाडी छ। यो हाम्रो दाईको घर हुनुहुन्छ, यहाँको ठुलो दाई, हाम्रो बाबाहरू जस्तै यो संसारबाट उहाँहरू बिदा भएर गइसक्नु भएको छ। र अब हामी ईश्वरको then र प्रकृतिको नियम, हामी पनि एक दिन यो संसारबाट बिदा भएर जानु नै पर्छ। I hope उहाँहरूले पनि हामीलाई हेरिराख्नु भएको छ र सुनिराख्नु भएको छ भन्ने म लाग्दछु। र अब फेरि पनि म अर्को घर अर्को बाटोतिर म देखाउन गइरहेको छु। हजुरहरूले हाम्रो गाउँ हेर्नुहोस्, म जन्मेको ठाउँ, म हिँड्ने बाटो, मैले टेकेको माटो कस्तो छ त भनेर म चाहिँ मेरो आफ्नो गाउँ र मेरो बाटो चाहिँ मेरो प्रिय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, सर मिस म्याम, गुरुवर्ग हजुरहरूलाई पनि चिनाउने आज्ञा र अनुमतिले यो एउटा भिडियो सन्देश मैले तयारी पारिरहेको छु। हजुरले अन्यथा मान्नुहुने छैन र हजुरले अन्यथा कमेन्ट गरिदिनु हुने छैन। र अहिलेको समय र परिस्थितिले गर्दाखेरि गाउँघर के कसो छ भनेर गाउँघरको अवस्था देखाएको। यो हाम्रो निनीको घर, निनीको घरमा पनि चाबी लागेको छ अनि यता पनि चाबी लागेको छ। हाम्रो हरेक घरहरूमा घर छन् तर मानिसहरू छैन, सबै चाबी लागेको छ। पुरा घोर्यानहरूमा पुरै फल बिरुवाहरू छ, पुरै सिस्नो टन्नै छ अनि तर कोही पनि मान्छे छैन। यो गाउँ एउटा, यो मेरो गाउँघर चाहिँ एउटा परिवर्तनको एउटा सङ्घारमा छ। यो मेरो गाउँ, मेरो गाउँघर, यो समाजले पनि एउटा परिवर्तनको प्रतीक्षामा छ। यो घरमा पनि हाम्रो काका काकी पढ्नुहुन्छ, दादाहरू सबै सहरमै होसिन्छ र मम्मी काका काकी पनि सहरमै होसिन्छ। अनि यो घरमा पनि सबै घरमा जस्तै चाबी लागेको छ। र यता पनि कोरियानभरि फलफुलहरू छन्, तर यो घर, यो समाज, यो गाउँ सबै शून्य छ। यता पनि यो घरमा पनि चाबी लागेकै छ। I hope हाम्रो धेरैभन्दा धेरै घरहरूमा चाहिँ पुरै चाबी लागिसकेको छ। त्यसैले गर्दाखेरि पाजु के गर्छ, सन्चै हुनुहुन्छ?
हजुर
के भयो हजुरको हातमा के भयो यस्तो?
सन्चै। त्यो जस्ता माथिल्लो जस्ता निकालेर तल झरेको थियो नि, जस्ता गाह्रो गुरो छ यसो जस्ता टिम्ला त कम।
ओके, हाम्रो पाजु हुनुहुन्छ यहाँ चाहिँ एउटा भिडियो बनाएकै पाजु।
ए
हाम्रो पाजुले चाहिँ काम गर्दै गर्दाखेरि जस्ताले काटेर घाउ पनि हुनुभएछ। हजुरको घाउ निको होस्, हजुरलाई शीघ्र स्वास्थ्य लाभको कामना। हाम्रो चाहिँ पाजु हुनुहुन्छ। कहाँ जाँदै हुनुहुन्छ हजुर?
यहाँ कुल्यासँग टुक्रा जस्ता रहेछ नि, त्यो लानु पऱ्यो।
ओके, धेरै धेरै धन्यवाद छ। हाम्रो पाजु हुनुहुन्छ। यो हाम्रो दाईको घर हो। यो घर पनि सबै घरमा जस्तै अलरेडी चाबी लागिसकेको छ। यता हाम्रो बारी, यो बारी चाहिँ लगभग कमाइएको छ। अब म भिडियोको लगभग अन्त्य अन्त्यतिर आइसकेको छु। अब माथिबाट चाहिँ एक राउन्ड यसो घुमेर चाहिँ मैले भिडियोलाई क्लोज गर्नेछु। अब धेरै यस्तो छ हाम्रो चाहिँ। ल म त घुम्दै घुम्दै फेरि। ल बुवा नमस्कार, के छ खबर, सन्चै हुनुहुन्छ?
के छ?
उहाँ हाम्रो काका एउटा भिडियो बनाएको कि, कस्तो लाग्छ छोराले भिडियो बनाउँदाखेरि?
राम्रो छ।
राम्रो छ। उहाँ हाम्रो काका हुनुहुन्छ, उहाँ भाइ अघिको भाइ भइहाल्यो। हाम्रो चाहिँ सबैतिर चाहिँ घरहरूमा चाहिँ सबै ठाउँमा घर छ तर मान्छे छैन। यता पनि दाइको घर हुनुहुन्छ। यो घर पनि सबै घर जस्तै यो घरमा पनि चाबी लगाइसकेको छ। यो घरमा पनि हेर्नुहोस् घरको अवस्थाहरू। हाम्रो यो गाउँ यति बेला चाहिँ मेरो गाउँ घर समाज चाहिँ एकदमै सुनसान छ, नजवाब र निरुत्तर छ। यसको मतलब यो हो कि मेरो गाउँ साँच्चै नै परिवर्तनको एउटा सङ्घारमा छ। I hope एक दिन मेरो गाउँ साँच्चै नै परिवर्तन हुनेछ र उन्नति र प्रगति हुनेछ भन्ने यही आशा अपेक्षासहित म मेघ श्रेष्ठ हजुरबाट बिदा हुन अनुमति चाहन्छु। हजुरले यहाँसम्म हेरेर मलाई साथ सपोर्ट दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद दिँदै म मेघ श्रेष्ठ, बागमती प्रदेश, रामेछाप जिल्ला, सुनपाती गाउँपालिका, वडा नम्बर 2 राम्चेबाट बिदा हुने अनुमति चाहन्छु। धेरै धेरै धन्यवाद। Thank you so much. मेरो देश मेरो नेपाल, जय देश।